NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी चलिरहेको अवस्था छ। नेपालले चीनसँगको सम्बन्धलाई सधैँ आफ्नो भूराजनैतिक र आर्थिक विकासका लागि महत्त्वपूर्ण मान्दै आएको छ। आज हामी नेपाल र चीन बीचको द्विपक्षीय व्यापार, भौतिक संरचनाका परियोजनाहरू र आगामी दिनहरूको सम्भावना र सम्भाव्यताबारे छलफल गर्दैछौँ। आज छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल चीन मैत्री मञ्चका अध्यक्ष तथा चीन विज्ञ डाक्टर कल्याण राज शर्माज्यू। स्वागत छ कल्याणजी तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते, स्वागत छ, धन्यवाद।
प्रधानमन्त्री ओलीको चीन भ्रमणको जुन चर्चा चलिरहेको छ यहाँबाट नै सुरु गरौँ होइन। भ्रमणमा जाँदाखेरि, अहिलेको चीन भ्रमणमा जाँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीका एजेन्डाहरू के कस्ता हुनुपर्छ, के कस्ता एजेन्डाहरू तय गरिएका छन्?
अब एक्ज्याक्टली त थाहा भएन के कस्तो एजेन्डाहरू तयार हुन्छ, किन परराष्ट्र मन्त्रालय र नेपाल सरकार र चीन बिचको गर्ने तयारीहरू हो। हामीहरू बाहिरको मान्छेहरूले एक्ज्याक्टली के गरेको छ भन्ने भन्दा पनि कुन कुन कुराहरू महत्त्वपूर्ण हुन् भन्ने कुराहरू हुनसक्छ। र मलाई चीन भ्रमणमा जाँदाखेरि सबभन्दा महत्त्वपूर्ण चाहिँ विभिन्न अवधिमा पहिला पनि केपी शर्मा ओली, चिनिया राष्ट्रपति सी जिनपिङ तथा प्रचण्ड सबैजना जुन नेपालको शीर्ष नेताहरू यो बिचमा चार पाँचचोटि भ्रमण गइसक्नु भएको छ र त्यो बेला भएका एजेन्डाहरू, एग्रिमेन्टहरूलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ सबभन्दा जटिलो, सबभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै अहिले चीन भ्रमणको तयारी गर्दै गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ चाइना कार्ड प्ले गरियो भन्ने खालका कुराहरू पनि विपक्षीहरूले गरिरहेका छन्। यो विषयमा के भन्नुहुन्छ? जस्तै कुनै पनि एउटा राजकीय भ्रमणमा जाँदै गर्दाखेरि अवश्य पनि छिमेकी देशबाट सुरुवात गर्नु त राम्रो नै हो, तर यसलाई किन जहिले पनि एउटा व्यङ्ग्यको कुरा बनाइन्छ?
त्यो त कस्तो भने आफ्नो देशको आफ्नो कुराहरू हो र अब यहीँ जानुपर्छ, यही गर्नुपर्छ भन्ने नेपाल सरकारमा कुनै त्यस्तो नीति नियम पनि छैन। विभिन्न परिस्थितिलाई र समय अनुकूल, किनभने राजकीय भ्रमण भनेको त धेरै कुराहरू व्यवस्थित टाइम मिलाउनु पर्ने हुन्छ, धेरै कुराहरू म्यानेज गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ जुन जसरी कन्भिनियन्ट हुन्छ त्यसरी नेपाल सरकारले गर्छ जस्तो लाग्छ। त्यसैमा चाहिँ हामीले कुनै देशको नाम लिएर यो गर्ने त्यो गर्ने भन्नुभन्दा पनि हामीहरू र जुन जाने देशको एउटा जुन समय, विभिन्न परिस्थितिहरू जुन एरेन्जमेन्टको र समय तालिकाको व्यवस्थापन अनुसार नै हुन्छ होला जस्तो लाग्छ। त्यसमा चाहिँ यही नै भनेर हामीहरूको देशमा पनि कुनै नियम छैन। मेरो विचारमा संसारभरि कहीँ छैन होला त्यस्तो खालको नीति नियमहरू।
जस्तै प्रधानमन्त्री चीन जाने कुरा भइरहँदाखेरि चीनसँग नेपालको जोडिएको बिआरआई परियोजनाको कुरा पनि एकदमै अहिले सर्वत्र चासो बनेको छ। बिआरआई परियोजना के हो? यो लोन हो वा अनुदान हो?
यो बिआरआई परियोजनालाई एउटै शब्दमा लोन र अनुदान भन्नुभन्दा पनि यो चाहिँ चीन सरकारले, चिनिया राष्ट्रपतिले 2013मा देखि एउटा इनिसिएट गरेको। अहिलेको यो विश्वमा हेर्नुहुन्छ भने 21औँ शताब्दीको सबैभन्दा लार्जेस्ट एउटा चाहिँ डेभलपमेन्ट इनिसिएटिभ हो। र यो इनिसिएटिभले चाहिँ नि हामीहरूले चाहिँ सानो कुराहरूलाई लोन, त्यो के अरे लोन अथवा यो अनुदान भन्नुभन्दा पनि there is lot of big issues र यो चाहिँ दशौँ वर्षमा चाहिँ ठुलो सक्सेसहरू पनि स्टोरीहरू भइसकेका छन्। भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि हामीले यो परियोजना के हो भन्दा पनि यसबाट चाहिँ हामी कसरी दुई देशको बिचको बेनिफिटहरू र एउटा समृद्धिको बाटोमा जान्छ भन्ने कुराहरू। र प्रधानमन्त्री केपी शर्मा ओलीले नै सुरुमै सुखी नेपाली समृद्धि नेपाली भनेर जुन भन्नुभएको थियो, लगभग चीन सरकारले र संसार हामी सबैले नै सुन्दाखेरि रमाइलो लाग्ने वर्ड हो। र यदि त्यसलाई चाहिँ वास्तविकता बनाउने हो भने चाहिँ विभिन्न इन्टरनेसनल ग्लोबलाइज समयमा चाहिँ कोअपरेसन गर्नुपर्छ र त्यसै सन्दर्भमा चीनको बिआरआई परियोजनाले चाहिँ कनेक्टिभिटी विभिन्न विधाहरूमा चाहिँ सहकार्यको बाटो खोल्या हो। र त्यसमा चाहिँ हामीले कसरी गर्ने भन्दा चाहिँ सजिलो हुन्छ, यो ठाडै दुईवटा शब्दले भन्नुभन्दा पनि। र त्यो
सर, बेल्ट एन्ड रोड इनिसिएटिभको यति राम्रो कन्सेप्ट रहेछ, यो किन अगाडि बढ्न किन सकेन नेपालमा?
मेरो विचारमा अब हामीहरू धेरै अगाडि 2017मा नै हामीले एमओयु गरिसकेका थियौँ। त्यस पछाडि पनि प्रधानमन्त्री आफै जाँदा पनि बिआरआई चाहिँ पिपुलको समृद्धिको लागि अति राम्रो वर्ड भनेर उहाँले त्यो कोट पनि गर्नुभएको छ चाइनामा। भन्दाखेरि इभन प्रधानमन्त्री उहाँभन्दा पछाडिको प्रधानमन्त्री त्यो बेलाको प्रचण्डले पनि भन्नुभएको थियो कि मेरै कार्यालयमा म यसलाई चाहिँ कार्यान्वयन गर्छु भन्नुभएको थियो। अब त्यो किन गर्न सक्नु भएन, किन त्यसमा चाहिँ कोअपरेसन भएन भन्ने कुराहरू चाहिँ अब सरकारको आन्तरिक वर्कआउटको पनि कुराहरू पर्ला। तर बिआरआई आफैमा चाहिँ हामीहरू जस्तो देशको लागि चाहिँ एकदम राम्रो कुराहरू हो। जस्तो त्यसमा चाहिँ तपाईँलाई म दुई तिनवटा इक्जाम्पलहरू दिन्छु। अहिले तत्कालै यो आसियान कन्ट्रीहरूमा एउटा चाहिँ तत्कालकै रेकर्डहरू हेर्नु भने चाहिँ 2020 सम्म लगभग 40 बिलियनको ट्रेड भएको ठाउँमा चाहिँ बिआरआई कन्ट्री त्यो कनेक्टिभिटीहरू बढ्दाखेरि 975 बिलियन डलरको चाहिँ कारोबार भएको छ जुन ट्रेडहरू, त्यो चाहिँ हामीले देख्ने कुराहरू। र तत्कालै पनि यो बिचमा चाहिँ जुन लाओस अहिले कनेक्टिभिटीहरू बढेपछि जुन एसियान कन्ट्रीहरूबाटै हेर्दाखेरि पनि र थाइल्यान्डकै डाटा हेर्दाखेरि पनि विगत 2-3 वर्षमा चाहिँ त्यो कटर उनीहरूको कति 3 बिलियन डलरको चाहिँ कटर चाइनामा एक्सपोर्ट गरेको छ भन्दाखेरि यो चाहिँ कनेक्टिभिटी हो कि। त्यसैले कनेक्टिभिटी भयो भने पिपुलको लिङ्कहरू बढ्छ, लिङ्कहरू बढ्ने बित्तिकै आवत जावत बढ्छ, व्यापार बढ्छ। जो हिस्ट्रीमै तपाईँ इमेजिन गर्नुहोस्, कटरको 3 करोड के अरे 3 बिलियन डलर चाहिँ उनीहरूको एक्सपोर्ट गरेको छ थाइल्यान्डको यो गभर्मेन्ट डाटाहरू भन्दाखेरि चाहिँ बिआरआईमा चाहिँ कनेक्टिभिटीहरू डेभलप गऱ्यो भने चाहिँ चाइना चाहिँ एउटा ठुलो मार्केट हो र त्योसँग हाम्रो कनेक्टिभिटीहरूमा चाहिँ जति भइरहेका जुन सहमतिहरूलाई कार्यान्वयन गर्दै कनेक्टिभिटी बढायौँ भने चाहिँ हामी नेपालीलाई चाहिँ एउटा आर्थिक रूपले समृद्धि भन्न चाहिँ सहयोग गर्छ जस्तो लाग्छ। र त्यसको अर्को कुरा चाहिँ के छ भने जस्तो चिनको नजिककै क्षेत्र सिचाङ, अहिले तिब्बत भन्छ, तिब्बत एरिया चाहिँ एकदमै त्यो जुन इकोनोमिकल्ली बिस्तारै बढिरहेको छ र हाम्रो सबैभन्दा नजिकको एरिया पनि त्यही नै हो। हामी जुन भोटको कथाहरू गर्छौँ नि इतिहासदेखि हेऱ्यो भने मुनामदन, अब भृकुटी, सोङचाङ गाम्पोदेखिको कथाहरू भन्ने ठाउँहरू भन्ने त्यही नै हो। भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अहिले चाइनाको जुन विकासहरू हेऱ्यो भने अब जस्तो के अरे छङ्दुबाट चाहिँ डाइरेक्ट रेलहरू होइन, लासा बेजिङबाट रेलहरू छ, अब फास्ट रेलहरू जुन बुलेट ट्रेनहरू पनि लिएर आउँदैछ, इन्टरनेसनल बढाइरहेको छ भन्दाखेरि त्यो चाहिँ हाम्रो लागि चाहिँ बेस्टभन्दा बेस्ट हुनसक्छ। हाम्रो मार्केटको चाहिँ सिधै चाइनामा एक्सेस हुनसक्छ। र अर्को पनि साथसाथै के छ भने चाइनाको चाहिँ अहिले जुन थुप्रै सामानहरूलाई चाहिँ हामी जिरो ट्यारिफ गरेर जुन एक्सपोर्ट गर्ने फेसिलिटी दिइरहेछौँ त्यसमा चाहिँ हामीहरूले डेभलप गर्नुपर्छ। त्यसैले यी सबै कुराहरू चाहिँ बिआरआई परियोजनाभित्रै पर्छन्। त्यसैले एउटा मात्रै पोइन्ट भन्नुभन्दा नि they are big issues, एउटा मात्रै कुराहरू होइन।
अवश्य पनि छिमेकी मुलुक, त्यसमा पनि यति शक्तिशाली राष्ट्र चाइना, जसबाट हामी नेपालीहरूले एकदम धेरै फाइदा लिन सक्छौँ जस्तो लाग्छ मलाई पनि, होइन? यो कुरा गर्दै गर्दाखेरि नेपाल र चीन बिचको जुन आर्थिक सहकार्य छ नि, त्यो किन अपेक्षाकृत रूपमा किन अघि बढ्न सकिरहेको छैन?
मेरो विचारमा यही कनेक्टिभिटीकै अलिकति कुरा हो सबभन्दा ठुलो कुरो त। त्यसैले मैले भन्छु कि अब हामीहरूले चाहिँ कनेक्टिभिटी पहिलो बेसिक कुराहरू चाहिँ जुन बाटै भएन भने गाह्रो छ र कुनै पनि बिग सिटीहरू भन्नलाई ट्रान्सपोर्टेसनको हब बन्नुपर्छ। ट्रान्सपोर्ट हब भएन भने गर्न सक्दैन। जस्तो अहिले मैले भर्खरै तपाईँहरूलाई कटहरको कुराहरू गरेँ, त्यो पनि पहिला थिएन। जस्तो ट्रान्सपोर्ट हबले गर्दाखेरि थाइल्यान्डको चाहिँ अहिले चाइनाको 8-9वटा बिग सिटीहरूमा चाहिँ त्यहाँको हट जस्तै भएको छ त्यो जुन कटरहरू भन्दाखेरि चाहिँ ट्रान्सपोर्ट कनेक्टिभिटीलाई चाहिँ भयो भने हुन्छ। र हाम्रो देशको पीडा भन्नुहुन्छ भने म अहिलेसम्म कुनै पनि दिन स्मुथली काठमाडौँ पोखरा पुगेको छैन। अब भनेपछि अरू ठुल्ठुलो कुराहरू गर्न चाहिँ गाह्रो छ त्यही भएर। र हाम्रो इन्टरनल आफ्नै पनि कनेक्टिभिटी राम्रो छैन। प्लस बाहिर जुन चाइना भन्नुभयो भने पहिला चाहिँ गाह्रो थियो, किन थियो भने तिब्बतमा कनेक्टिभिटीहरू बाटो आफै पनि थिएन। तर विगत 10-20 वर्षदेखि चाहिँ तिब्बतको जुन विकास हेऱ्यो भने हामी त्यो विकाससँग जोड्ने हो भने चाहिँ हामीहरूलाई सबभन्दा सजिलो, स्पेसल्ली हामीहरूको पनि उत्तरतिरको जुन बेल्ट छ नि त्यो चाहिँ आफैमा पनि हाम्रो अब इन्फ्रास्ट्रक्चर नपुगेको, धेरै कुराहरूले पिछडिएको ठाउँहरू छ भन्दाखेरि त्यो चाहिँ सबैभन्दा छिटो जोड्न सक्ने ठाउँ भनेको चाहिँ हाम्रो हिमाल पारीकै ठाउँ हो।
जस्तै जुनै पनि परराष्ट्र भ्रमणहरूमा हाम्रा प्रधानमन्त्रीहरू होइन, विशिष्ट व्यक्तिहरू जाँदै गर्दाखेरि चाहिँ जहिले पनि नयाँ नयाँ सम्झौताहरू गरेर आउनुहुन्छ, केही केही कुरामा उहाँहरू हस्ताक्षर गरेर आउनुभएको नै हुन्छ। अब यसपालि पनि प्रधानमन्त्री केपी शर्मा ओलीको जुन भ्रमण छ, यसबाट पनि यो भइरहेको जुन परियोजनाहरू छ त्योभन्दा पनि नयाँ सम्झौताहरू के कस्तो आउँछन् भन्ने कुराहरू उठ्न थालिसकेको छ। त्यो विषयमा के भन्नुहुन्छ? जस्तै पुरानै कुराहरू थाती राखेर चाहिँ नयाँ कुराहरू मात्र थप्दै जाँदा चाहिँ यसले के हानि होला हामीलाई?
अब नयाँ कुरा गर्दै नगर्ने भन्ने कुराहरू पनि होइन, समयअनुसार विभिन्न कुराहरू चाहिँ चेन्ज भइराखेको हुन्छ र विभिन्न समय र वस्तु स्थिति अनुसार चाहिँ त्यो बेलाको लागि कुन कुरो जरुरी हुन्छ भन्ने कुराहरू हो। र तर नयाँ गर्दा गर्दै पुरानोलाई चाहिँ कार्यान्वयनमा पनि जोड दिँदै गर्नुपर्छ। हामीले गरेका सम्झौताहरू कति कार्यान्वयन भए, कति हुन बाँकी छ र त्यसको आधारमा नयाँ के गर्दाखेरि चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराहरू हो। जस्तो 2016मा जस्तो लाग्छ मलाई प्रधानमन्त्री केपी ओली नै हुँदाखेरि चीन भ्रमणमा ट्रान्जिट ट्रान्जिटको एउटा एग्रिमेन्ट गर्नुभएको थियो। त्यो चाहिँ नेपालीहरू सबैले चाहिँ एकदम त्यसलाई प्रशंसा गरेका थिए। मेरो विचारमा अहिलेसम्म त्यसलाई त्यति ठुलो कार्य जुन तेस्रो मुलुकबाट हाम्रो चाहिँ डाइरेक्ट ट्रेड गर्नको लागि चिनको बाटो युज गर्ने भनेर त्यो अहिलेसम्म मेरो विचारमा त्यति धेरै कार्यान्वयनमा आएको छ जस्तो लाग्दैन। भन्दाखेरि कतिपय ट्रिटीहरू चाहिँ गरेर पछि कार्यान्वयनमा लिएर आउने चाहिँ हामीहरूको दायित्व हुन्छ र हामी सबैको त्यो चाहिँ ठुलो कुराहरूमा हामी सकिरहेको छैनौँ। अब गर्दै नहुने नयाँ नगर्ने भन्ने त होइन, किनभने समय परिस्थिति अनुसार नयाँ त डेफिनेटली हुन्छ नै, डिमान्ड हुन्छ, नयाँ टाइमको डिमान्ड हुन्छ। तर पुरानोलाई पनि कार्यान्वयन गर्दै गर्दाखेरि नयाँ गर्दा त राम्रो नै हुन्छ जस्तो लाग्छ।
जस्तै इन्डिया र चाइना यी दुई देशको बिचमा हामी स्यान्डविच भएको छौँ होइन, यस्ता दुई ठुला देशको बिचमा हामी भइरहँदाखेरि चाहिँ एउटा विकासोन्मुख देश भइकन हामीले के कस्तो फाइदाहरू लिन सक्छौँ?
हामीहरू एकदम लक्की छु भन्छु म चाहिँ, किनभने दुईवटा विश्वकै ठुलो अर्थतन्त्र हुन् र दुईवटा ठुलो अर्थतन्त्र पनि ग्रोइङ अर्थतन्त्र हो। त्यसमा चाहिँ बस्दाखेरि जता गए पनि बेनिफिटै बेनिफिट जस्तो हो एउटा चाहिँ। तर अब हामीहरूले के लिने भन्दाखेरि चाहिँ हामीले लिने भन्दा नि हामीले कसरी सन्तुलित तरिकाले गर्ने, किनभने दुईवटा डिफ्रेन्ट टाइपको मार्केट स्ट्रक्चर हो। जस्तो इन्डिया हेऱ्यो भने हामी ओपन बोर्डर छ, धेरै कुराहरू हामीहरूलाई चाहिँ कुनै पनि हिसाबले सबैभन्दा नजिक र धेरै कुराहरू इजी एक्सेस भएको हुनाले जुन इन्डियाको जुन सम्बन्ध त्यो हाम्रो आफ्नै किसिमको छ। त्यसै भन्यो भने चाइना पनि अहिले वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी हो र हामीहरूको एउटा भाग्यमानी के हो भने चाइनाको चाहिँ त्यस्तो ठुलो इकोनोमी छ, वर्ल्डमा मार्केट डोमिनेट गरेको छ भने हामीले पनि उनीहरूसँग गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले दुवै देशसँग सन्तुलित व्यापार गर्न सक्यौँ भने हामीहरू चाहिँ विश्वकै एउटा समृद्धि देश बन्ने चाहिँ अवसर हुन्छ। र हाम्रो जुन लोकेसन दिएको छ नि विश्वकै एउटा ब्युटिफुल लोकेसन जुन एकदमै साँच्चै राम्रो लोकेसन हो। देशै हामी जोग्राफिकल्ली सानो चाहिँ होइन, जुन विश्व मानचित्रमा हेऱ्यो भने दुईवटा ठुलो ठुलो देशले गर्दा हामीलाई सानो फिल भएको मात्रै हो, हामीभन्दा साना देशहरू थुप्रै छन्। र मेन कुरो चाहिँ दुईवटा देशमा हुँदाखेरि चाहिँ हामीहरूलाई एउटा बेनिफिट के छ भने जुन डिफ्रेन्ट टाइपको मार्केट, डिफ्रेन्ट टाइपको स्ट्रक्चर र दुइटै चाहिँ एसिया र वर्ल्डकै ग्रोइङ इकोनोमी भएको हुनाले हामीहरूलाई चाहिँ मेजर बेनिफिट छ।
जस्तै नि नेपालप्रति चिनिया नेताहरूको धारणा चाहिँ के कस्तो पाउनुहुन्छ तपाईँ? जस्तै अहिले त नेपालमा दुई ठुला दल कङ्ग्रेस र एमालेको गठबन्धन भएको अवस्था छ होइन, यो कुरालाई चाहिँ कसरी हेरेका छन् चिनिया सरकार?
चिनले चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ कहिले पनि नेपाल आफ्नो जुन आफ्नो कुराहरू जुन नेपालले डिसिजन गर्छ त्यो उसको व्यक्तिगत नितान्त घरायसी कुरा हो र त्यसमा चाहिँ चिनियाहरूले कहिले पनि इन्टरफेयर गरेर देखिँदैन। कुनै पनि जुन शासन होस्, कुनै पनि सिस्टम होस्, कुनै सरकार आओस् जाओस्, त्यो चाहिँ किनभने हामीहरूको आफ्नो आन्तरिक कुरा हो। र चिनको एउटा पोलिसी मैले बुझेसम्म चाहिँ कुनै पनि देशको आन्तरिक मामलामा कहिले पनि यो कसरी कसरी के भने, किनभने यस हाम्रो घरायसी कुराहरू, त्यसैले अब के भन्छन् भन्ने भन्दा नि यो चाहिँ नेपाली मामला हो र नेपालको कुरा नेपालले सल्भ गर भन्छन्, प्रब्लम छ भने।
तर जहिले पनि छिमेकी मुलुकहरूसँग चाहिँ हाम्रो विभिन्न किसिमका समस्याहरू आइरहेका हुन्छन्, जस्तै सीमाको कुरामा जहिले पनि समस्या छ होइन, त्यसै गरी अब यो भर्खरै पनि भारतसँग हाम्रो एउटा सीमा सम्बन्धी नै बैठक पनि सकिएको छ। यी कुराहरूले चाहिँ जस्तै दुई देश बिचको एउटा जुन परराष्ट्र सम्बन्ध छ यसलाई चाहिँ कसरी असर पारिरहेको छ?
मेरो विचारमा नेपालको जुन चाइनासँग पार्टिकुलरली भन्नुपर्दाखेरि त्यति धेरै समस्याहरू छन् जस्तो लाग्दैन, किनभने धेरै पहिलादेखि नै सल्भ भइरहेछ। हामीहरूको चाइनासँग कुनै किसिमको डिस्प्युटहरू पनि छैन। इन्डियासँगको कुराहरू आउँदाखेरि ओपन बोर्डरहरू छ सुरुदेखि नै, कहिलेकाहीँ त्यो किला यता सारेको उता सारेको भन्ने हामीहरू सबैले लोकल्ली ओपन भएको हुनाले पनि देखियो होला। दुईवटा डिफ्रेन्ट ल्यान्ड छ, एउटा चाहिँ फ्ल्याट ल्यान्ड छ, एउटा हिमालतिर छ कि। त्यसैले एकतिर चाहिँ त्यसै चिनतिर चाहिँ मेरो विचारमा पपुलेसन पनि कम भएको र धेरै कुराहरूले गर्दाखेरि त्यति कहिलेसम्म केही पनि बोर्डर इस्युहरू देखिएको छ जस्तो लाग्दैन मलाई कहिले। तर भारततिरहरू हेर्नुहुन्छ भने देख्छ अब नेसनल लेभलबाट यो चाहिँ ढिलो चाँडो सल्भ गर्दै जाने कुराहरू हो। अब हामीहरूले के गर्ने भन्नै सक्दैनौँ।
जस्तै चाइनासँग नेपालले गर्न सक्ने आर्थिक सहकार्यहरू चाहिँ के कस्तो हुन सक्छ? किनभने चाइना आफैमा यति ठुलो देश हो होइन, हामीले चाहिँ के कस्तो आर्थिक सहायताहरू लिन सक्छौँ उहाँहरूसँग?
मलाई लाग्छ कि सहायता भन्दा नि सहकार्य सबभन्दा बढी होला जस्तो लाग्छ। सहायताले चाहिँ कहिले पनि राज्य धनी बन्दैन जस्तो लाग्छ होइन। जति धेरै सहकार्य भन्यो भने विन विन पोजिसन हुन्छ। र चिनसँग गर्ने भने त धेरै कुराहरू छ, किनभने अहिले विश्वको जुन डेभलपमेन्ट हेर्ने हो भने पहिला कुरा त चिनको विकासलाई हामीले एउटा एजुकेसनल रूप अथवा ट्रेनिङ अथवा सिक्ने कुराहरू नै हुन्छ, कसरी छोटो समयमा वर्ल्डलाई नै सरप्राइज गर्न सक्ने, कसरी डेभलप गर्यो भन्ने कुरो। र त्यसबाट हामीहरूले के के सिक्ने भन्दाखेरि स्पेसल्ली भन्दाखेरि मलाई लाग्छ चिनसँग सहकार्य भनेको कनेक्टिभिटीहरूको कुराहरू छ, एग्रिकल्चर कुराहरू छ, टेक्नोलोजीको कुराहरूमा आयो, इनर्जी सेक्टरहरूमा आयो, भन्दाखेरि धेरै चाहिँ कुराहरूमा चाहिँ हामी सहकार्य गर्न सक्छौँ, जसले गर्दा चाहिँ हामीहरूको आर्थिक समृद्धिलाई चाहिँ एकदम ठुलो सहयोग हुन्छ। र पार्टिकुलरली मैले अहिले भर्खर तपाईँलाई कटहरको उदाहरण भन्न खोजेको चाहिँ हामीहरू कहाँ भएका उत्पादनहरूलाई चाहिँ हामीले ठुलो मास चाहिँ ठुलो मार्केट चाहिँ चाइना हो। तर त्यसमा पनि ठुलो समस्या के छ भने हामीहरूको चाहिँ विभिन्न क्वारेन्टाइन त्योहरू छ, त्यसमा पनि हामी चाइनासँग सहकार्य गर्न सक्छौँ। अब क्वालिटी के हो त हाम्रो एक्सपोर्ट गर्ने भन्दा पनि त्यो पनि हामीले उनीहरूसँग चाहिँ टेक्नोलोजी सिकेर हाम्रो उत्पादन गरेर हाई क्वालिटी प्रडक्ट गरेर त्यहीँ एक्सपोर्ट गर्न सक्छौँ। त्यो चाहिँ हामीहरूको लागि ठुलो कुराहरू हो। र जसले चाहिँ हामी
जस्तै नेपाल र चीन बीचको पावर र नयाँ ऊर्जाका परियोजनाहरू साथसाथै विशेष गरी जलविद्युत क्षेत्रमा चाहिँ के कस्तो सहकार्य भइरहेको छ, के कस्तो सहयोग हुन सक्छ?
जलविद्युत क्षेत्रमा त अब अहिले हामीहरूले देख्नु भएको छ धेरै जस्तो अहिले हाम्रो सरकारको नीति अथवा विभिन्न उसले गर्दाखेरि, तर हामीले चाइनासँग चाहिँ पावर ट्रेड एग्रिमेन्ट गरेको छ जस्तो लाग्दैन अहिले। र पावर ट्रेड एग्रिमेन्ट गरेर विभिन्न जुन बोर्डर एरियाको विभिन्न परियोजनाहरू चाइनाको जुन एक्सपर्टिजहरू छ, गजोपाहरू भयो, जस्तो थ्री गर्जेसहरू, ठुल्ठुला फ्याक्ट्रीहरू जुन छन्, पावर चाइनाहरू जस्तो संसारकै सक्सेसफुल कम्पनीहरू हुन् र उनीहरूको टेक्नोलोजी एक्सपर्टिज लिएर आएर चाहिँ हामीले उत्पादन, विद्युत उत्पादन चाहिँ सबभन्दा धेरै गर्न सक्छौँ। र दोस्रो कुरो अहिले चाइनाको चाहिँ जुन इनर्जी छ नि, इनर्जी लेभलमा यो सोलर इनर्जी, विन्ड इनर्जी, त्यसमा पनि वर्ल्डको लार्जेस्ट छ र उनीहरूसँग best technology of the world छ। भन्दाखेरि तिनीहरू चाहिँ हामी नेपालमा कोअपरेसन गर्न सक्छौँ। अथवा हामीले साँच्चै सक्ने भने चाहिँ उत्पादनै नेपालमा उनीहरूसँग कोलाबोरेसन गरेर उत्पादन गर्न सक्छौँ। जस्तो रसियाले चाहिँ चिनको चाहिँ एउटा मोटर कम्पनीलाई त्यहाँ गएर प्लान्ट सेटअप गर्दाखेरि चाहिँ उनीहरूको जिडिपी चाहिँ वात्त बढाएको थियो। भनेपछि त्यो हामीहरू सबै थोक गर्न सक्छौँ। भनेपछि कुनै पनि विधाहरूमा चाहिँ हामी सहकार्य गर्न चाहिँ सक्छौँ। अब मेन कुरो राज्यको पोलिसी त्यो अनुसार बनाउनु पर्यो र चिनियाहरू चाहिँ मेरो विचारमा आर्थिक सहकार्यमा चाहिँ सधैँभरि नै ओपन छन्।
जस्तै नेपाललाई एडभेन्चर, कल्चर र नेचर यो तिनवटा कुरामा एकदमै धनी देश मानिन्छ। यो तिनवटा कुराको चाहिँ नेपालले जस्तै पर्यटन होस् वा अन्य अर्थतन्त्र उकास्नका लागि चाहिँ के कसरी पहल गर्न सक्छ छिमेकी देशहरूसँग?
नेपाल चाहिँ विश्वकै एउटा यस्तो देश हो कि जुन पर्यटनको हिसाबले चाहिँ ज्यादै स्वर्ग नै हो। जस्तो यसमा चाहिँ हामीसँग एउटा हिमाल पनि छ, ल्यान्डहरू पनि छ र जुन धेरै संसारमा चाहिँ धेरै मान्छेहरूले पैसा खर्च गरेर बनाउने कुरो चाहिँ हाम्रो नेचरली बनिरहेको ठाउँ छ र हाम्रा चाहिँ हरेक डाँडाहरू एउटा एडभेन्चरको हब हुन सक्छन्, हरेक हिमालहरू चाहिँ हिमाल चढ्नको लागि हुन सक्छन् भन्दाखेरि चाहिँ र यी सबै जुन हाम्रो कल्चरहरू हेर्नुभयो भने पनि नेपालमा 2000 3000 वर्षको कल्चरहरू चाहिँ हामीले लाइभ देख्छौँ। र अर्को नेपालको कल्चरको विशेषता हेऱ्यो भने चाहिँ इन्टेन्जिबललाई चाहिँ जुन हामीले चाहिँ टेन्जिबल र त्यो मिक्सअप छ। जस्तो काठमाडौँको जुन दरबार स्क्वायरमा जानुभयो भने 200 वर्ष अगाडिको लाइफ स्टाइल अहिले पनि त्यहाँ भेट्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ it blend, त्यो चाहिँ जुन मोडर्न र उसमा चाहिँ ब्लेन्ड गर्ने सोसाइटी छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ जुन चिनकै प्रसङ्ग गर्दाखेरि चाहिँ चिनिया टुरिस्ट चाहिँ हामीहरू कहाँ सबभन्दा नम्बरको हिसाबले सेकेन्ड लार्जेस्ट भए पनि जुन ग्लोबल हिसाबले चाहिँ हामी कहाँ एकदम थोरै हो र हामीले त्यो चिनिया पर्यटकलाई चाहिँ आकर्षित गर्न अझै पनि धेरै कुराहरूले नसकिराखेको जस्तो लाग्छ मलाई। जस्तो किनभने 2003-4तिर जुन सबभन्दा चिनले चाहिँ सबभन्दा सुरुमा नै नेपालमा चाहिँ पर्यटनको लागि खुल्ला गरेको थियो, जुन बेला चाइनाको धेरै पर्यटन जान सक्दैन थियो चाइनिजहरू। साउथ एसियामै नेपाल पहिलो देश हो। भनेपछि अहिलेसम्म पनि हामीहरू चाहिँ एउटै स्पिडमा बढिरहेका छौँ। र जस्तो अहिले हेर्नुभयो भने जस्तो लाओस, चिन लाओस जुन रेलवे सुरु भयो, थाइल्यान्डहरू हेऱ्यो भने जुन नम्बर हेर्नुहुन्छ भने ड्रास्टिकल्ली आएछ र हामीहरूका चाहिँ त्यसलाई चाहिँ हामीले ग्र्याब गर्न चाहिँ कनेक्टिभिटीमा सबभन्दा बढी जोड दिनुपर्छ। र अहिलेको मलाई जहाँसम्म लाग्छ नेपाल सरकारको पनि फोकस भने चाहिँ चिनबाट क्विक बेनिफिट, क्विक ऊ भने चाहिँ उनीहरूको पर्यटनहरूलाई नै भित्र्याउन ल्याउन सक्ने हो। त्यसको लागि चाहिँ विभिन्न कनेक्टिभिटीहरूलाई जोड गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै नि चीनको उदय र यसका समग्र अन्तर्राष्ट्रिय सम्बन्धहरूको असर चाहिँ नेपालमा चाहिँ के कसरी पर्छ?
हामीहरू एक त विश्वको ठुलो अर्थतन्त्रमा हामीले मलाई लाग्छ ठुलो उसले गरेका पनि छैनौँ र हामीले चिनसँग जुन चिनको उदयले चाहिँ हामीहरूलाई चाहिँ एक किसिमको हाम्रो सबैभन्दा राम्रो फाइदा पनि हो र पार्टिकुलरली नेपाल जस्तो लिस्ट डेभलप कन्ट्रीहरूलाई चाहिँ विश्व मञ्चमा चाहिँ अहिले हाम्रो गरिब देशहरू अथवा नि अति अति गरिब देशहरू डेभलपिङ कन्ट्रीहरूको इस्यु राखिदिने ठाउँहरू पनि थिएन र त्यस्तो ठाउँहरूमा चाहिँ चिनले चाहिँ हामीहरू जस्तो देशहरूको एजेन्डाहरू चाहिँ not only Nepal होइन, त्यस्तो लिस्ट डेभलप कन्ट्रीहरू, डेभलपिङ कन्ट्रीहरूको एजेन्डा राखिदिने चाहिँ एज अ डेभलपिङ कन्ट्री नै चिन पनि आफै पनि डेभलपिङ कन्ट्री भएको हुनाले त्यसलाई चाहिँ हामीहरूलाई ठुलो फाइदा हुन्छ। र विश्वमा किनभने एउटा जुन ग्याप भइरहेको थियो नि, त्यसमा चाहिँ ग्यापलाई चाहिँ हामीहरूलाई विश्व जुन ग्लोबलाइजेसनमा ब्रिज गर्नलाई चाहिँ चिनको विकासले हामीलाई ठुलो सहयोग गर्छ।
जस्तै परियोजनाकै कुरा गरौँ, अहिले प्रधानमन्त्रीको जुन भ्रमणको चर्चा चलिरहेको छ, उहाँ भ्रमणमा जाँदै गर्दाखेरि चाहिँ अब जुन बिआरआई परियोजनाका अड्किएका कामहरू छन् यो चाहिँ अगाडि बढ्छ होला वा यसबीच थप सहकार्यका केही कुराहरू हुन्छन् होला भन्ने आशा पनि गरिएको छ होइन। जस्तै यसलाई चाहिँ फेरि डेट ट्र्याप पनि के अरे डेप्ट ट्र्याप पनि भनिन्छ नि त बिआरआईलाई, यसको विषयमा थोरै बताइदिनुहोस्।
डेप्ट ट्र्याप भने त मलाई लाग्छ यो किसिमको प्रोपोगान्डा नै हो, किनभने धेरै जस्तो देशहरूमा बिआरआई परियोजनाको सक्सेसफुल स्टोरीहरू तपाईँले यो 10 वर्षकोमा धेरै देखिसक्नु भएको छ र विश्व मञ्चमा पनि भएको छ र त्यसैले यो चाहिँ एक किसिमको प्रोपोगान्डा नै भन्छु म डेप्ट ट्र्याप। किनभने कुनै पनि जस्तो लोन लिएपछि लोन तिर्नुपर्छ, लोन लिने कन्ट्रीले चाहिँ म किन कसको लागि र कसरी लिन्छु भन्ने कुरो जस्टिफाई गर्न सक्नुपर्छ। अनि लोन लिएर लोन तिर्दिनँ, लोन लिएपछि डेप्ट ट्र्याप भयो भन्नु चाहिँ आफैमा पनि त्यो एउटा रङ पार्ट हो। र जस्तो मैले त्यही भनेर अहिले भन्दा चाहिँ जस्तो चाइना लाओसको रेलवेको कुराहरू गर्नुहुन्छ भने 2016मा सुरु गरेर 22मा सिधेर जुन अहिले इकोनोमिक बुस्ट भइरहेछ, किनभने इकोनोमिक बुस्ट गर्न चाहिँ कनेक्टिभिटी नै हो र कनेक्टिभिटीको लगानीले चाहिँ तपाईँलाई त्यही लगानीले रिटर्न कहिले पनि दिँदैन संसारभरिमा। किनभने जस्तो गल्फ कन्ट्रीहरूले कतारहरूले त्यत्रो प्लेनहरू बनाउँछ, प्लेनैबाट फाइदा हुने भनेको प्लेनमा चढ्ने मान्छेको मुभमेन्टले त्यसलाई क्यास दिने हो।
जस्तै नि देशमा अर्थतन्त्र मौलाउँदैछ भन्दै गर्दाखेरि यसरी ठुला ठुला देशहरूसँग लोन लिने होइन, अनि त्यसलाई चाहिँ अनुदान गरिदियोस् भन्ने खालको अपेक्षा राख्ने यो कतिको न्यायोचित कुरा हो?
अब न्यायोचित अन्यायोचित भन्दा पनि अब त्यो चाहिँ राज्यले डिल गर्ने कुराहरू हो। कतिपय कुराहरू चाहिँ एउटा किसिमको एग्रिमेन्ट गरिसकेपछि कन्टिन्यू हुनुपर्छ जस्तो लाग्छ र हरेक लोनहरू लिनुभन्दा अगाडि, हरेक कुराहरूको परियोजनाभन्दा अगाडि नै लामो प्लान गरे हुन्छ र कुनै पनि जस्तो एउटा लोन अथवा अनुदान लिँदाखेरि केही नभए पनि 200-300 कर्मचारी, 200-300वटा साइनहरू गरेर सबैले एउटा स्टडी गरेरै गरे हुन्छ। त्यसैले हतारमा डिसिजन गर्ने, पछाडि फुर्सदमा पछुताउने कामहरू हो जस्तो लाग्छ यो कुराहरू चाहिँ। तर हामीहरूले कुनै पनि परियोजनाहरू काम गर्दाखेरि विस्तृत अध्ययन र त्यसको फिजिबिलिटीहरू चाहिँ डेफिनेटली गर्नुपर्छ। र तर अब हरेक लोनलाई चाहिँ अनुदानमा देऊ भनेर भन्नु पनि कतिपय ठाउँमा फिजिबल हुन्छ जस्तो लाग्दैन, किनभने हामीले पनि अनुदानमै आएको उसलाई पनि एकदमै राम्रो गर्न सकिरहेको छैन। जस्तो तपाईँले सिम्पल हेर्नुभयो भने नेपाल टेलिभिजनको न्युज रुम, यस्तै रुमहरू पनि त्यहाँ हेऱ्यो भने अहिले सर्टेन बजेटको अभावले त्यो चाहिँ दोहोरी साँझलाई दिइरहेछ, त्यो विशुद्ध चाइना सरकारको अनुदान हो भन्दाखेरि त्यस्तो थुप्रै उदाहरणहरू छन् होइन। त्यसैले मलाई लाग्छ कि सबै अनुदानलै भएर मात्रै विकास हुन्छ जस्तो लाग्दैन, आफ्नो इफोर्ट र आफूले गर्नुपर्छ। त्यसैले धेरै कुराहरू चाहिँ मलाई लाग्छ कि विकास जस्तो चाइना जस्तो देश, इन्डिया जस्तो देशको हामी नजिकमा छौँ र त्यसबाट हामीले कसरी आफूलाई चाहिँ आर्थिक रूपमा बलियो बनाउने र अबको वर्ल्डमा चाहिँ आफ्नो देशको बलियो पनि कहाँ देखाउने भन्दाखेरि चाहिँ तपाईँको अर्थतन्त्र अथवा विभिन्न कुराहरूले आफ्नो आइडेन्टिफाई गराउनुपर्छ र त्यसमा चाहिँ हाम्रो लिडरहरूकै मेन मुख्य रोल हुन्छ जस्तो लाग्छ।
जस्तै नि प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले चीन भ्रमणको तयारी गर्दै गर्दाखेरि चाहिँ पोखरा विमानस्थलको जुन लोन रहेको छ त्यो लोन मिनाको विषय पनि उहाँले उठाउनुहुन्छ कि भन्ने कुरा पनि उठिरहेको छ, यो विषयमा के भन्नुहुन्छ? त्यो कतिको सम्भव छ?
त्यो त अब दुई पक्षको कुराहरू गर्ने हो, सम्भव छ छैन हामीले भन्न पनि सक्दैनौँ, किनभने राज्य स्तरीय कुराहरूलाई चाहिँ हामीले एउटा मनगढन्ती कुराहरू हुन्छ, के हुन्छ भन्ने चाहिँ दुई देशको एउटा आफ्नो किसिमको डिसिजन होला, एक्ज्याक्ट के हुन्छ के कुरा गर्नुहुन्छ भने, किनभने धेरै कुराहरू चाहिँ हामीले एउटा आकलन मात्रै हो कि धेरै कुराहरू, तर राज्यले के गर्छ भन्ने कुरा चाहिँ अब उनीहरूको पनि एउटा राम्रो पोलिसीले गर्ने होला। नेपाल सरकारले पनि त्यति सजिलै सबै कुराहरू हिजो लोन आज अनुदान भोलि के भनेर त नभन्ला जस्तो लाग्छ, अब थाहा छैन त्यो।
जस्तै भ्रमणको कुराहरू नि कसरी तय हुन्छ? प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ चीनभन्दा अगाडि चाहिँ भारत नजानुलाई चाहिँ भारतले नबोलाएको, साथसाथै यो जुन चुच्चे नक्साको कुराहरू छ नि, लिपुलेख लिम्पियाधुराको कुरा जुन केपी ओलीले सशक्त रूपमा उठाउनु भयो, त्यसपछि चाहिँ भारत अलिकति नेपालसँग चिडिएको हो कि भन्ने कुराहरू पनि छ, यो विषयमा के भन्नुहुन्छ?
अब ठ्याक्कै परराष्ट्रको कुराहरू हो, चिडिएको किर्ने भन्ने कुरा नि हामीले त भन्न सक्दैनौँ के हो भनेर। र मेरो विचारमा भारतले नबोलाएकै भन्ने भने हामीसँग कुनै आधिकारिक कुहरू पनि छैन। त्यसैले यो के सबै धेरै जस्तो बाहिर आएको एक किसिमको रुमर हो जस्तो लाग्छ होइन। र मैले अघि नै भनिहालेँ कि भ्रमण भन्ने दुई देशको यस्तो भ्रमणहरूमा धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ।
तर परराष्ट्र भ्रमण त एकदमै अचानक आपतकालीन रूपमा हुन्छ त, त्यसको केही प्लानिङहरू हुँदैन?
त्यो त हामीले थाहा नपाए नि हुनसक्छ नि त, लामो प्लानिङ लामो वर्कआउटहरू थियो होला नि त।
त्यसको मापदण्डहरू के हुनुपर्छ त?
त्यो त मलाई थाहा भएन, किनभने म आफै पनि अब परराष्ट्र विज्ञ पनि होइन, अब गभर्मेन्टमा त्यो परराष्ट्र स्टडी गरे पनि होइन। तर मेरो विचारमा हामीहरूको देशले कहाँ जाने के गर्ने भनेर चाहिँ हाम्रो आफ्नो प्लान पनि हो र दुई देशबिचको समय तालिका विभिन्न कुराहरूको व्यवस्थापनमा हुने हो र यहीँ जानुपर्छ भन्ने कुरो नभएको हुनाले जहाँ कन्भिनियन्ट, जसरी कन्भिनियन्ट हुन्छ त्यहाँ जाने हो।
जस्तै नि यो बिआरआईको कुरा गरौँ वा भनौँ एमसिसीको कुरा गरौँ, विभिन्न परियोजनाहरू नेपालमा आइसकेपछि नि त्यो परियोजनाहरू चाहिँ उताबाट चाहिँ नेपालमा इम्प्लिमेन्ट नभएको भन्ने कुराहरू आउँछ। फेरि नेपालले चाहिँ जुन दाथ्रे निकाय हो जसबाट त्यो परियोजना आएको छ उनीहरूले परिचालित गर्न नसकेको भन्ने कुरा आउँछ। खासमा त्यो परियोजनाहरू चाहिँ परिचालित गर्न त्यो समस्या कहाँ भइरहेको छ?
मलाई लाग्छ धेरै जस्तो परियोजना सञ्चालन हुन चाहिँ हामीहरूको आन्तरिक कुराहरूमै धेरै हामीहरूको आफ्नै प्रब्लम हो जस्तो लाग्छ। त्यसमा तिन चारवटा हाम्रो आफ्नो स्ट्रक्चर, जुन पोलिटिकल स्ट्रक्चर, गभर्मेन्ट स्ट्रक्चरहरूको नि समस्या हो। र हाम्रो धेरै जस्तो नेताहरू चाहिँ कुनै पनि कुराहरूलाई इजी लिनुहुन्छ, फर्केर आएपछि कार्यान्वयन हुन गाह्रो हुन्छ। दोस्रो कुरो चाहिँ धेरै कुराहरू चाहिँ हामी एकदम डिटेल स्टडी नगरिकन डिसिजन गर्छौँ। तेस्रो कुरो चाहिँ धेरै जस्तो कुराहरू चाहिँ अब जुन हाम्रो ब्युरोक्रेटिक जुन सिस्टमहरू छ नि, त्यो पनि अलिकति कम्प्लिकेटेड छ, तर त्यसलाई चाहिँ हामीले विचारै नगरिकन एकदम छोटो तरिकाले डिसिजन गर्छौँ। तर धेरै कार्यान्वयन चाहिँ हाम्रो आफ्नै पक्षले गर्दाखेरि चाहिँ अड्किरहेको हुन्छ। विभिन्न सानो सानो कुराहरूले चाहिँ हाम्रो जस्तो कहिले थुप्रै जुन नेपालको इन्टर्नल कुराहरूले नि धेरै ढिलो भएर हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै यो चिनिया रेलको पनि निकै चर्चा हुन्छ, त्यो अगाडि बढ्न नसक्नुको कारण चाहिँ के होला?
अगाडि बढ्ने भन्दा पनि अहिले डिपिआर स्टेजमा भइ नै सकेको छ क्यारे, डिपिआर भइरहेछ। र जस्तो अहिले मैले अघि भर्खरै भने कि छङ्दुबाट चाहिँ लासासम्म बुलेट ट्रेन आउने कुरो पनि धेरै अगाडि बढिसकेको छ, टाइम पनि फिक्स भइसकेको छ क्यारे। भन्दाखेरि उतापट्टिको जुन सिगाचे आइसकेको रेललाई एक्सटेन्सन पार्ट हो र नेपाल उसमा चाहिँ हामी अब हामीलाई चाहिन्छ भन्दाखेरि चाहिँ हामी बढी इनिसिएटिभ हुनु पऱ्यो कि जस्तो हामीलाई जस्तो चिनबाट रेल लिएर आउने, जस्तो चिनको हामी चाहिँ रेलबाट कनेक्टिभ, रोडबाट कनेक्टिभिटी बढाउनु पऱ्यो भन्दा चाहिँ हामी आफू पनि बढी एक्टिभ हुनु पऱ्यो। पर्टिकुलरली भ्रमणहरू भेट्दाखेरि चाहिँ सबभन्दा राम्रो राम्रो कुरा हो भने त्यसलाई चाहिँ एक्जिक्युसनमा चाहिँ जहिले पनि खड्किराखेको हुन्छ। र सबैभन्दा लेटेस्ट इक्जाम्पल भन्नुपर्दाखेरि लास्ट इयर प्रधानमन्त्री प्रचण्ड चाइना जाँदाखेरि चीन सरकारले चाहिँ 2025 चाहिँ नेपाल भ्रमण इयर गरौँ र नेपाल कल्चरको उसमा बढाउँ, टुरिज्मकोमा चाहिँ बुस्ट गर्न सबभन्दा क्विक रिकभरीको पार्ट हुन्छ भनेर उनीहरूले सहयोग गर्छु भने। फर्केर आएपछि त्यतिखेरको पर्यटन मन्त्रालय थियो होला, पर्यटन बोर्ड थियो होला, तिनीहरूले चाहिँ एक किसिमले चाहिँ अलिकति इनिसिएटिभ लिनुपर्ने। मलाई जहाँसम्म लाग्छ आजसम्म न त पर्यटन बोर्डले केही गरेको छ, न त पर्यटन मन्त्रालयबाट त्यसको ठुलो इनिसिएसन भएको छ, त्यस्तो भएको छ कि। अनि हामीहरूको चाहिँ इजी थुप्रो कुराहरू यस्तो हुन्छ कि अनि इभन जस्तो अहिले एक्सपोर्टकै कुराहरू गर्नु भने नेपालबाट चाहिँ चिनमा थुप्रो कृषि सामानहरू र थुप्रो सामानहरूलाई चाहिँ एक्सपोर्टको लागि चाहिँ ड्युटी फ्री जुन फेसिलिट गरेको छ नि, त्यसलाई गर्दा चाहिँ हामीले चाहिँ इनिसिएट गरेर अब एक्सपोर्ट गर्दाखेरि चाहिँ हाम्रो सामानको क्वालिटी कन्ट्रोल, त्यसमा त एउटा क्राइटेरियाहरू हुन्छ नि त, त्यो पनि हामी चिनसँग कोअपरेसन गर्न सक्छौँ। त्यो कोअपरेसन गरेर हाम्रो सामानहरू एक्सपोर्ट गऱ्यो भने त हाम्रो किसानहरू पार्टिकुलरली उत्तरी मान्छेहरू त सबभन्दा बढी जान्छ। हिजोदेखि पनि हामीले चाहिँ भोटको व्यापार भन्थ्यौँ नि, हामी यताउता आउने जाने गरिराखेकै त हो, भनेपछि त्यसैलाई इलाबोरेट त हो नि।
हस्
जस्तो त्यही कुरालाई इलाबोरेट चाहिँ मोडर्न तरिकाले इलाबोरेट गर्ने हो भन्दाखेरि चाहिँ हामीहरूले गर्न नसकेर हो।
हस् हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको तयारी, दुई देश बीचको द्विपक्षीय सम्बन्ध, मैत्री सम्बन्धको विषयमा चर्चा परिचर्चा गरेका थियौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल चीन मैत्री मञ्चका अध्यक्ष तथा चीन विज्ञ डाक्टर कल्याण राज शर्माज्यू। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।